भोलि चाहिँ पूजा गर्नु जाँदा चाहिँ बक्खु लाएर जाने, साडी चाहिँ ओह्रालो लाउँदा।
उधो आउँदा त बक्खु सारी लानु त यसो गर्नु
तल भिरमा चाहिँ बक्खु।
यो बक्खु किन साडी पनि बोकेको अन्त?
चाहिन्छ होला भनेर बान्नु पऱ्यो नि कम्बल।
हाम्रो यहाँ मकै
मकै भुट्नेलाई चाहिँ नदेखाइदिनु होला, कसरी भइसक्यो।
खाँदा खाँदै थियो तर
भारी त बेसी नबोक्नु है पाउनु।
हालत पत्ला भएर। ल यहाँ बस न यहाँ। गाइजहरू फेरि अघि मात्रै पेन्ट चाहिँ लाकोले फाटेको लाग्यो नि, फेरि यहाँ त कोरियन पेन्ट लिएर आएर रहेछ भाइ। बक्खु र साडी पनि छ, हामी चाहिँ यसमै सुतेर यसमै उठेर जाने हो। कहाँ लडतरको मान्छे रहेछ यहाँ। त्यो अघि चाहिँ किन फाटेको लाएको यत्रो नयाँ हुँदा हुँदै?
अन्त बाटोमा हिँड्नु
बाटो अप्ठ्यारो छ भनेर मात्रै हाम्रो लाको चाहिँ फेरि खतरा हो नि।
एकछिन हल्लाउनुहोस् त, हल्लाउनु नि तपाईँ।
अब चाहिँ यहाँ मकै भुट्दैछौँ। अब यसमा नुन र तेल लाउनुपर्छ कि पटटट गरेर एकदमै मिठो हुन्छ। अनि यहाँ चाहिँ अलरेडी मकै रेडी भइरहेछ। पहिला हामी चाहिँ यहाँ आएर खान्छौँ सुप, मकैको सुपसँग। पानी ल्यायो? ऊ लु लाऊ त पानी।
अगाडि
म के परेको नुन लाए।
नुन लाए
मेरो साथी छ हौ, लाउने छ यहाँ हेर।
कति लाउनु?
लाउ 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 लाउ, आजै ल्याऊ। सुप हो सुप। यो चाहिँ जस्ट मकै खाने सुप मात्रै। यहाँ पर चाहिँ सब्जी केलाउँदैछ है बहिनीहरूले। हेलो वान सेकेन्ड, welcome फेरि पनि। यो नेक्स्ट भिडियो रहेको छ तपाईँको नेथाम जाने भ्लगमा चाहिँ यो सेकेन्ड भ्लग रहेको छ, किनभने एकदमै भिडियोहरू एकदमै इन्ट्रेस्टिङ भयो है, एकदमै राम्रो भयो। त्यही कारणले मैले धेरै त्यसलाई काटेर सर्ट लाउन चाहिनँ, त्यही कारणले लामो हुन्छ भनेर चाहिँ मैले यसलाई टुङ्ग्याएर फेरि नेक्स्ट भिडियो स्टार्ट गरेको छु। अब चाहिँ हामी एकदमै नेथामको करिब करिब नजिक नजिक आइसकेको छौँ जस्तो लाग्दैछ। अनि यहाँ मेरो अनुहार हेरेर थाहा पाइसक्नु भयो होला है, म चाहिँ कालो निलो हरियो पिलो भइसक्नु आँटेँ। यति साह्रो गरम हेर्दा यति साह्रो गरम छैन है लाको, एकदमै साह्रो छ है साथी। फेरि भोलि पर्सि आउने कि भयो काब्बु? नआउने अरे हौ, भाकल नगर्ने अरे। अब यहाँबाट उनीहरू पछाडि रोटीहरू खाइसकिसकेको छ है। अब उनीहरू यो बाटो भएर आउँछ, हामी दुईजना चाहिँ अगाडि लाग्दै गरेको। अम्बक कस्तो छ, मिठो?
मिठो छ
मैले ल्याइदिएको नि तिमीलाई।
बुल्लो
के भयो अरे?
यसो डाँडा उठेको
डोको बोक्नु म पनि सकौँ भनेको, मेरै भारी बोक्नु साह्रो पर्यो,
हुन्छ। म बोक्दैछु
कस्तो साह्रो पर्यो। मैले चाहिँ खासै उसलाई पनि सघाउँ भनेर मैले सोचेको थिएँ कि, तर म आफै मेरै जिउ हिँडाउनु साह्रो। मेरो पनि यहाँ एउटा ब्याग छ नि त। अन्त
बिच बिचमा तोरमा
अब भिडियोमा चाहिँ नभन्नु होला फेरि मेरो साथीलाई हेल्प गरेन भनेर। तिमीले यो डोको बोक्नुको कारण चाहिँ के हो भन्दाखेरि उसको ब्ल्याङ्केटहरू छ नि त। उसले तिमीले यो डोको चाहिँ आज किन बोकेको?
कम्बल
ब्ल्याङ्केट छ, बाजा छ, लुगा छ है, त्यो कारणले उसले चाहिँ सजिलो हुन्छ भनेर बोकेको थियो।
जाडोले भेट्छ भनेर लुगा बेसी बोक्नु भनेको छ।
जाडोले तपाईँहरूले नसम्झिनु होला, यो चाहिँ हामीले उसलाई बोकाएको भनेर, यो चाहिँ उसकै भारी हो है। अनि उसकै ब्ल्याङ्केटहरू छ। हाम्रो चाहिँ स्लिपिङ ब्याग थियो नि त, उसको चाहिँ थिएन हो। अन्त
झन् यसले पनि बुझ्दैन भन्दैछ जाडोले, यसले पनि भ्याउँदैन।
के अन्त चाहिँ एकदमै जाडो हुन्छ भनेर सुर्तै रह्यो। सानो उयो पनि छ, डगी पनि छ, टाइगर जस्तै परेको है। घरको याद आउँदैछ? याद आएको छैन? माथि त अब धेरै डेकहरू पनि बजाउनु हुँदैन अरे, के आउँछ भने अरे? याती आउँछ भने अरे हो। डर देखाएछ है गाउँलेले चाहिँ।
इङ्ग्लिसबाट भन्नु खोइ त नेपालीमा भन्नु,
हँ,
इङ्ग्लिसबाट मात्रै भन्नुहोस्।
इङ्ग्लिसबाट भन्नुपर्छ। एकदमै मजा पनि आइरहेको छ है। मेरो चाहिँ खुट्टा पनि दुखिरहेको छ। हिँड्न हौ भाइ, छिटो हिँड न, हिँड्न भाइ, हिँड्न, चलो चलो।
हुन्छ तिमी अगाडि तिमी
लाखोको कुकुर है यो चाहिँ। तिमीहरूकै कुकुर हो यो?
ती पर माथि त्यस्तै गरेको।
लाकोलाई पछ्याएर आएको हेर्नु नि।
लाको र म चाहिँ सबैभन्दा अगाडि छु है।
मलाई अप्ठ्यारो बाँच्नु राम्रो छ है, दुःख ठाउँ है,
लाप्दाङ कस्तो छ?
पुरा दुःख छ,
दुःख रहेछ।
मुस्किल पर्छ बाँच्नु। हेर न लुत्ते भइसक्यो नि।
काम बेसी नगर्नु त, तिमीलाई पनि बुढाले काम नगर्नु भन्छ अरे त।
अन्त कहाँ अन्त पैसा बाउ मासु खानु खोज्छ, पढाउनु सक्दैन,
हो जाडोमा सेन्थेरेम।
बिमार हुन्छ काम।
कन्टिन्यू भिडियो हेर्नु ल। आजको डिनर, बेलुकाको डिनरमा चाहिँ पत्तामा खाने इच्छा छ है खाना। कस्तो ठुल्ठुलो पत्ता भयो भने चाहिँ। आइपुग्यो फाइनली गाइजहरू आइपुग्यो। लाकोको हेर्नु नि अवस्था,
छिटो आउनु नि।
हेर्नु नि यस्तो काठको पुल रहेछ हौ, कस्तो मजाले बनाएको है। लाकोको सुरुवाल फाटेछ लु। अहिले मात्रै थाहा पाएँ। ल come on come on guys,
आज त सपनामा आइपुग्नु पऱ्यो के भइसक्यो त।
come on come on guys. अब तपाईँले सोच्नु होला कति चाहिँ हामी हिँड्यौँ होला। भित्रबाट लाकोले चाहिँ दुईवटा सुरुवाल लगाएको रहेछ, तर बाहिरको सुरुवालको चाहिँ जाँगै पड्केको नि। फुकाउनु भन्दा पनि मान्दैन, तातो छ अरे नि त। हौ साथी, त्यो बाहिरको त खोलिदिउँ होइन, त्यो सुरुवाल पड्केछ बाहिरको त फ्याँकिदिउँ होइन, किन?
माथि बङ्गलामा पुगिन्जेल
भिडियो कन्टिन्यू हेर्दै गर्नु होला। सुरुवाल पड्किन्जेल भइसक्यो यहाँ, कति चाहिँ हिँड्यौँ होला हामी। एकदमै साह्रो छ है,
आफ्नो सुरुवाल पड्केला जस्तो भइसक्यो।
मेरो पनि सुरुवाल पड्केला जस्तो भइसक्यो। गाइसहरू सुरुवाल पड्केला है। साह्रो। हाई, यो चाहिँ मुसुरे कट्टुस भन्दो रहेछ यो रुखको नाम चाहिँ, साइन्टिफिक नेम, साइन्सले दिएको नाम। लु अब यो हामी जाँदा जाँदा चाहिँ एउटा खोला भेट्छ अरे, त्यहाँदेखि मात्रै बङ्गला देख्छ अरे हौ हाम्रो बङ्गलो। आजको रातको लागि सुत्ने हाम्रो बङ्गलो। यो चाहिँ मैले स्प्राइटको बोतल खाली छ र पनि बोकेर लगिरहेको छु, यो भरे बेलुका काम आउँछ। लास्टमा के काम आउँदो रहेछ म तपाईँलाई देखाउँछु है, किनभने एकदमै ठन्डा हुन्छ माथि। सबै कुरा चाहिँ युजमा ल्याउनुपर्छ भन्ने कुरा चाहिँ। हालत एकदमै पत्ला भइसकेको छ, यहाँदेखि पत्ला चाहिँ अब हुनेवाला छैन, साह्रै परेको छ भनेर चाहिँ यहाँ प्रमाणित हुन्छ सबको हातमा टोकमाङ। ए कति सुन्दर जग्गा, पुग्नु आँट्यौँ होला भन्ने अनुमान के को छ नि?
ए लेप्चा बहिनीले यहाँको भ्लग लगाइरहेको थियो नि त्यो डोमा भन्ने
ए हो, यो चाहिँ ए
यो लेप्चा पनि बोल्छ नि, त्यो त मजाले बोल्छ नि। त्यसले भन्दै थियो मेरो बिहाको लागि फाइनल्ली मेरो बिहा अब क्या फिक्स लागि युट्युबमा गएर हेरिदिनु होला।
नि सब्जी बोक्नु सकिन्छ कि?
अब सब्जी बोकेर लाने मान्छे चाहिँ मै हो।
अम्बो निङ्गुरे हेर्नु नि,
यो त उयो होइन खाने होइन ल हौ।
होइन नि हो त, उता हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यी हेर्नुहोस् त ठुल्ठुलो छ नि अम्बो। हेर्नु, यसलाई चाहिँ हामी निङ्गुरे भन्छौँ। कत्रो ठसठसको हुन्छ होला है, कत्रो थियो होला नि, हेर्नु न है,
खान्छ नि है खासै
खान्छ नि नि। आई हरेस है, हरेस चोखे बा, सुब्बाले भनेको त, सुब्बाले भन्छ हरेक पोखे बा भन्छ कि चोखे बा भन्छ हौ। हरेस हरेस पोखे बा।
चल्ने रहेछ कि म त एकजना एक दुईवटा हाइट वेट हाल्नु पर्ने रहेछ।
हजुर माथि आइपुगिसकेको छौँ। यो चाहिँ मलाई मेरो जो जो लेकखाली लेकमा बस्नेहरू हुनुहुन्छ चाहिँ कमेन्ट डाउन प्लिज, यसलाई के भन्छ। यसको भित्र चाहिँ कट्टुस जस्तो चेस्टनट जस्तो हुँदो रहेछ, तर होइन रहेछ खासै। यसलाई चाहिँ के भन्छ, प्लिज कमेन्ट डाउन प्लिज। हाम्रो औलमा चाहिँ यस्तो हुँदैन है। अनि एकदमै साह्रो परिरहेको छ है, सफा हुँदैछ बाटो। यस्तो छ है, के हो यो जग्गामा आइसक्यो। अब चाहिँ अम्बक एकदमै साह्रो स्थितिमा छौँ।
अझै छ
दुईजना कुक अलिक देऊ यिनीहरूलाई, लोभेर फेरि लोभला।
साडी चाहिँ बोकिरहेको छ भनेर भुवामारी चाहिँ साडी पो लगाएर जान्छ क्या।
ए पूजामा गर्नु,
बक्खु बोकेको रहेछ नि त, अनि त्यस्तो लुगा लाएर हिँडेको रहेछ त।
ए पूजा गर्दा चाहिँ राम्रै भएर जान्छ है मेरो साथी। भोलि चाहिँ बाटो भनेर चाहिँ फेरि केयरलेस गरिदिएको रहेछ नि त, आफै मरै हाँसेर। भोलि चाहिँ पूजा गर्नु जाँदा चाहिँ बक्खु लाएर जाने,
साडी चाहिँ ओह्रालो झर्दाखेरि
साडी चाहिँ ओढालो लाउँदा।
उँधो आउँदा त बक्खु साडी लानु त यसो गर्नु
तल भिरमा चाहिँ बक्खु
यो बक्खु किन साडी बोकेको अन्त?
चाहिन्छ होला भनेर बाँध्नु पऱ्यो नि कम्बल।
कस्तो चाहिन्छ त भन्दैछ। सबै चाहिने कुरो
झारी बाँध्नु पर्छ नि।
होइन भोलि उँधो आउँदा चाहिँ बक्खु लगाउ न त।
पहिलोमा छिर्नु सक्थेन। सुरा छ नि, सुराल छ यो होइन अर्को छ।
पहिरोमा
होइन बक्खु त के त्यो उँधो बरु भोलि पूजा गर्दा त साडी लाउनु, उँधो आउँदा चाहिँ बक्खु लगाउ न, राम्रो देख्छ त।
राम्रो त देख्छ नि, अहिले बाटोमा कसरी चढ्ने
खानु आँट्यो अहिले मुखमा कोही
अल्झिएर
ओ तिम्रो बाजे ऊ माग्दैछ
भोल्दा सुरालले उँधो जान्न त उँभो जान्न मात्र
पूजा गर्न जाँदा चाहिँ बक्खु।
उयो गर्नु होला त्यो होला नि त है।
खोइ यसको जोडी। ए ऊ मात्रै छ ऊ। हे प्रभु, भिडियो हेरेर हेर्नुभयो भने चाहिँ हामी तपाईँहरूलाई एडभाइस दिन्छौँ, जाडो छ भनेर पिरो मात्रै नल्याउनु होला, एकदम नसा लाग्दो रहेछ। हाम्रो चाहिँ यहाँ धन्ना निनीले सोना पापडी बोक्नु भएको रहेछ। यहाँ सोना पापडी, thank you निनी। अब चाहिँ यहाँदेखि हाम्रो अझै डेस्टिनेसन चाहिँ कति छ अरे कान्छी?
अझै 2.5 किलोमिटरभन्दा अलिक ज्यादा छ रहेछ।
2750, मतलब दुई
50 मिटर। ए माइल्स पो भनेको होला है, एम त है, मिटर होइन, किनकि माइल्स भनेको लामो हो।
के हो?
अझै 2750 माइल्स छ।
अब चाहिँ हामी 2750 माइल्स रहेछ है,
हजुर, ठिकै भयो।
अझै छ। तपाईँहरू आउनुभयो भने चाहिँ यस्तो गुलियो कुरा पनि लिएर आउनु होला है।
माइल्स होइन मिटर नै होला हौ, माइल्स फेरि लामो हो नि।
मिटर एमबाट मिटर होला नि त,
हजुर,
2.5 किलोमिटर सम्झौँ न। ओ my God, dry फ्रुटै झरेको।
कुकुरले चाट्नु खोज्दैछ है।
मिठाई खानु पाएर अलिक तारा नआयो है। मजा आयो?
के मजा खुट्टा दुखिन्छ,
मजा आएन?
खुट्टा दुखिन्छ।
फेरि आउनुपर्छ होला भोलि पर्सि है।
नभन् नभन्।
आम भाकल हुन्छ भनेर हेर्नु न।
टक्कै चाहिँ मैले खाएको को।
यति माथि हाइटमा आइसक्यो तर पुग्नुको नाम निशानै छैन है। अगाडि गएको छ अलिक ग्रुपहरू, भाइहरू चाहिँ तिन चारजना पछाडि छ है। यस्तो छ आम्मामा, हेर्नु नि, यति माथि हाइटमा आइसक्यो हामी, यस्तो तलदेखि आएको तर पुग्नु चाहिँ नाम निशान छैन है। मलाई चाहिँ कस्तो भयो भने एकदमै खुट्टाहरू लुलो भएको जस्तो होइन, खुट्टा कामेको जस्तो फिल भइरहेको छ है। साह्रो रहेछ है। थालिसकेँ तर पुग्नु आँट्यो जस्तो लाग्दैछ। खोल्सा एउटा छ भन्छ, कतिवटा खोल्सा काटिसक्यो। यो चाहिँ लास्ट खोल्सा हो कि जस्तो पनि लाग्दैछ। यति साह्रो तिर्खा लागेको थियो है, पानी चाहिँ भरेर खाएको, उपल्लो पनि खोल्सा थियो है। यति साह्रो चिसो, फ्रिजको जस्तो छ पानी चाहिँ।
अब यो क्रस गरेर यो साइड जानुपर्छ। एकदमै साह्रो, फर्स्ट एन्ड लास्ट, जिन्दगीमा अब कहिले पनि आउँदिनँ, यति चाहिँ मलाई थाहा भयो भन्ने बेला भयो। हरेस पुग्नेको नाम निशान छैन, मान्छेहरू टाउको बाँधिसक्यो।
रोटी
रोटी लेक लाग्छ भनेर मकै पनि छ, चलेकै छैन रहेछ यार। जम्मा चाहिँ लाप्दाङदेखि चाहिँ 8750 मिटर रहेछ, तर हामी चाहिँ अघि पर चाहिँ 2750 मिटर थियो। अब कति आइपुग्यौँ है, सायद पुग्नु आँट्यौँ जस्तो लाग्दैछ।
1000 मिटर त आइपुग्यौँ होला हौ हामी है। तर जति हिँड्दा पनि कभरै भएको हुँदैन रहेछ लास्टमा चाहिँ।
के हो
मकै
रोटी त दामी बनाउनु भएको छ। एकदमै हरेस लागिसक्यो। पर चाहिँ 2750 किलोमिटर थियो हाम्रो बाँकी। अब यहाँ बोर्डमा हेरौँ न, हेर्नुहोस् त, बङ्गला डाँडा नेथाङ भन्दो रहेछ है। नेथाङ चाहिँ कति 1500 मिटर रहेछ है। यहाँदेखि फर्किँदाखेरि चाहिँ हामी 7250 मिटर रहेछ। अब चाहिँ अलिक पुग्नु आँट्यौँ कि जस्तो खुसी लागिरहेछ, एकदमै हरेस फिल रहेछ। अब म चाहिँ अहिले नै अनाउन्स गरेँ, यदि गाडी आयो भने चाहिँ, गाडीको रोड आयो भने चाहिँ आउँछु होला, तर गाडीको रोड नआइन्जेलसम्म चाहिँ सरी आउँदिनँ। तिमी आउने आँट गऱ्यो
म पनि आउँदिनँ, रोपवेहरू के आयो भने चाहिँ आउँछु कि, यसरी हिँडेर चाहिँ काबु सक्दैन।
काबु है? अब यस्तो लौरो टेकिन्जेल अवस्था भइसक्यो, के भन्नु अब। हिँड्नुलाई चाहिँ बाटोहरू चाहिँ एकदमै सुन्दर है, अप्ठ्यारो। अनि रुखहरू हेर्नु न कस्तो यहाँनिर झेउ पलाएको रुखहरू रहेछ है, यस्तो रुखहरू रहेछ। यहाँ राखिराख्नु पऱ्यो, भोलि लान्छु। यहाँ हेर्नु न यस्तो झेउ पलाएको रुखहरू रहेछ। ए प्रभु, उलारो ओरालो र उकालो र मुखै लाटिसक्यो हौ।
देख्दिनँ त हौ बङ्गला।
के भन्नु, एकदमै हताश निराश। लाकोहरूले त हामीलाई छोडेर गइसकेछ, लाकोको ग्रुपले। मेरो चाहिँ जुत्तामा चाहिँ के घरि ओह्रालो घरि तेर्सो हिँडेर जुत्ताको नङको टुप्पो चाहिँ छुनै नभए जस्तो भइरहेछ। बहिनीको दुख्दैछ?
दुख्दैछ, नङ्गो टुप्पो चाहिँ दुखेको छैन कि, पैताला पुरा दुख्दैछ।
ऐ नङको टुप्पो चाहिँ यति साह्रो दुखिसक्यो है, बेसी हिँडेकोले गर्दाखेरि।
बेसी हिँडेकोले अलिक टाइट टाइट भएछ पनि होला।
मेरो टाइट चाहिँ छैन कि उँधो हिँड्दाखेरि चाहिँ उयो सर्छ नि त, त्यो कारणले चाहिँ
हजुर, बेसी हिँडेकोले सुन्निन्छ पो रहेछ नि, तर खुट्टाहरू त्यो पनि भएर होला।
धन्न मैले नि क्याप चाहिँ लगाएर आएको थिएँ, thank God. अन्त ओह 1500 मिटर अब कहिले क्रस गर्नु जस्तो भइरहेछ है। पानी चाहिँ चिसो फ्रिजमा लगाएको जस्तो रहेछ, बेसी बोक्नु सकिनँ, अलिकति लगाएको थिएँ त्यो पनि खाइसकेँ। बङ्गलो हो, यस, thank God. यही हो के त निनी, यही हो, यस यस, कम अन। यति साह्रो निराश भएर हिँडिरहेको थियो। 1500 मिटर त त्यो कति पनि होइन रहेछ है बहिनी।
होइन, 1500 किलोमिटर मिटर पुग्नु हो नि।
Foot step.
नेथा पुगेको चाहिँ थिएन,
यहाँनिर चाहिँ बङ्गलो हामी पुग्यौँ है। अब हाम्रो आजको thank God. अब चाहिँ अलिअलि खुसी, के भन्नु
पुरै खुसी अब चाहिँ।
अब चाहिँ पुरै खुसी। यति साह्रो बाङबुङ राखेर चाहिँ ब्लाङबुङ सुतौँ जस्तो स्थिति भइरहेछ। अब एकछिन चाहिँ रेस्ट गर्नुपर्छ। लाको चाहिँ यति साह्रो स्ट्रङ छ है, आमामामामा, डोको बोकेर पुगिसक्यो क्या ऊ चाहिँ बङ्गलामा।
आमामा कति चाहिँ हिँडेको बिहानदेखि हिँडेको।
यस फाइनली बङ्गला आइपुगिसकेको छ, एकदमै नजिक। यति साह्रो हरेस भइसकेको थियो। उहिलेको चिसो पानी खाएकोलाई सकिँदैन है।
अघि आइपुगेर भाँडा माझ्नु थालिसक्नु भएछ। निनी कस्तो कस्तो फिल भइरहेछ?
एकदम अब के दुईजनाकै मलाई यता वासरुमले मलाई कल गर्दैछ, निम्ताउँदैछ।
साह्रो पार्यो? ए ल ल ल, अब चाहिँ केही पनि नगर्ने, यति साह्रो ओछ्यान फिन्जाएर चाहिँ एकछिन चाहिँ झ्याप्प रेस्ट गर्ने। तपाईँहरूलाई घुमाएर देखाउँछु है। यहाँ हेर्नु हालत, हेलो लाको धन्न आइपुग्यो है। अब चाहिँ खुसी। अब भरे चाहिँ फेरि त्यो लाउनु पर्छ नि डोकोमा भएको सेन्तेरेम।
के त सेन्टरै ऊ छ पानी।
त्यही त खानुपर्छ है, म त होइन तिमी। यहाँ बिचरा सिरे कस्तो कस्तो फिल भइरहेछ।
मलाई त मर्नै
एकदम थाकिरहेको छु भन्नु।
यो चाहिँ कसले लिएको प्रोफाइल हो?
मै हो।
कस्तो फिल भइरहेको छ अरे मम्मी?
यहाँकै प्रोफाइल रहेछ है। अब रुमहरू पनि यसो घुमेर हेरिदिइहालौँ न। वाउ, thank God, प्रोफाइलहरू रहेछ हो। हाम्रो स्लिपिङ ब्यागहरू छ, जस्ट यो माथि चाहिँ ओछ्याएर अलग्गै भए पनि ओढ्नुपर्छ। यहाँ हेर्नु नि, मान्छेले चाहिँ आएर छोडिराखिदिँदो रहेछ है यसरी। अब बाहिरबाट चाहिँ स्लिपिङ ब्यागबाट बाहिरबाट चाहिँ यही कम्बलहरू ओढ्नुपर्छ होला।
ला यहाँ त भोटाफोन पनि जाँदो रहेछ।
भरे फोन त गर्नुपर्छ नि, नेटवर्क खोजेर हाल्नु। यहाँ पनि रहेछ यी, यस्तो रहेछ। आइया, यहाँ चाहिँ अनि फेरि एकदमै अँध्यारो तर बत्तीहरू छैन हो। यी यहाँनिर के के छ सूचनाहरू चाहिँ यहीँ रहेछ है बोर्डमा। एकदम खुसी भएको अवस्था। अनि आइ प्रोफाइलहरू त नल्याउँदा पनि हुने रहेछ है। तपाईँहरू पनि आउनुभयो भने चाहिँ प्रोफाइलहरू नल्याउनुहोस्, त्यो सफा रहेछ। Oh my God, यति साह्रो भयो केस पनि हेर्नु नि प्रभु, यति साह्रो पसिना है।
भ्लगमा चाहिँ भन्नु भएन फेरि।
के चाहिँ
जाँदिन ए जानु सक्दैन रहेछ भनेर नि।
एकदम जानु सक्ने रहेछ, आउनुहोस् तपाईँहरू पनि है, तर फर्स्ट एन्ड लास्ट आउनु होला। ए साह्रै पर्ने रहेछ, म चाहिँ सक्दिनँ। मैले चाहिँ हात उठा, ए म चाहिँ के हो फेरि गदालाई भारी पुगेन भने रुन्छ भन्थ्यो। यी कहिले आएर ब्याग बोकेर। यहाँ रहेछ चुलाहरू खाना पकाउनलाई। वाउ, दाउरा पनि रहेछ, thank God. कसले खोजिराखिदिनु भएको रहेछ, तपाईँहरूलाई पनि धन्यवाद खोजिदिनेहरूलाई पनि। अनि
पानी त सफा थापेको थिएँ।
यहाँ यी भाँडाकुँडा। आइ एकदमै साह्रो परेको छ, अब ल्याङ्गै सुतौँ जस्तो भइरहेको छ। केस पनि टिपिक्कै बाँधै तिम्रो है, साह्रो पर्यो।
अन्त त्यत्रो ठाउँ सानो हो।
अब यहाँदेखि चाहिँ बहिनी, यहाँदेखि हेर त 1250 मिटर जानुपर्ने रहेछ। आया प्रभु, अब भोलि
1200 मिटर भनेपछि नि त्यति छैन रहेछ, किनभने हामी ऊ पर त्यो थियो नि एउटा बोट, त्यो यहाँसम्म 1500 किलोमिटर थियो ए मिटर थियो,
1200, 13, 14, 15।
होइन, त्यो चाहिँ नेथाङसम्म नै हो नि त जोडेको।
त्यतिको छैन रहेछ।
अब
गुफा डाँडा देखिरहेको थियो नि।
एक
अँ, 250
यहाँदेखि चाहिँ 1250 किलोमिटर, ए किलोमिटर रे मिटर रहेछ हो। भोलि चाहिँ हाम्रो फेरि यहाँदेखि उहाँ सबै पूजा गर्नु जानुहुन्छ, म चाहिँ भिडियो बनाउनु जान्छु। यहाँ पनि छोराछोरी माग्नु जान्छ होला नि,
नभन्नु नभन्नु।
चाहिएन।
अन्त आमा देखाउन आएको है।
ल बाई बाई भन्यो, बाई बाई। फेरि
ए तालु देखायो के के छ नि अब अन्त यहाँ आशिक दिनु है भन्छु, अरू के भन्नु त हौ।
ए ल ल ल, बाई। अब भेटौँ भरे बेलुकाको भ्लगमा। यो फर्स्ट सेकेन्ड भ्लग हुन्छ, अब फेरि आउँछ बेलुका हामी के के खान्छौँ के के गर्छौँ त्यो नेक्स्ट भ्लग हुन्छ, त्यहाँदेखि भोलिको अलग्गै एउटा हुन्छ। Bye till then.